आज चाहिँ विशेष गरी तपाईँहरूलाई बोलाएको कारण चाहिँ एउटा नागरिकको हिसाबले दार्जिलिङमा है बसोबासो गर्ने एउटा म्युनिसिपालिटी एरियामा हामी पनि छौँ होइन, बसोबासो गर्छौँ, यहाँ भाइ छ, हामी छौँ। यो दार्जिलिङको यो स्थिति दिन ब दिन दयनीय स्थिति, ल्याङफ्याङ स्थिति, हाम्रो हेरिटेजहरू बर्बाद हुँदै गरेको समयमा यो सुमेरु मञ्चको कथा है, यो कसैलाई बताइरहने कुरा होइन नि। यहाँबाट हजारौँ नेता निस्कियो होइन, सङ्घ संस्था पनि आएर यिनै भाषण दिने, नेता पनि आएर यिनै भाषण, यसको अवस्था हेरिदिनुहोस् त तपाईँहरूले, यो भित्रभित्र खिच्नुहोस् त कस्तो छ है। कि चाहिँ यसलाई हाम्रो माग चाहिँ के हो भने, हाम्रो भनाइ चाहिँ के हो भने, कि चाहिँ यसलाई यो पहिलाकै जस्तो बाटो हुनु पर्यो यो भत्काएर है, यो बिचमा राखेर के गर्नु। यहाँ हिजो हामी घुम्दै आएको थियौँ नि, यो भाइले अहिले भन्छ नि है कतिवटा कुराहरू एकदमै घिनलाग्दो अवस्था भइसक्यो। के यसलाई राम्रोसँगले व्यवस्थित ढङ्गमा यसलाई स्याहारेर राख्नु पर्यो। अनि यसको निम्ति कमसेकम दार्जिलिङमा सत्ताधारीदेखिको लिएर सत्तामा नबस्नेहरूले पनि यसको विषयमा सोच्नु पर्यो नि। यहाँ आएर भाषण दिएर है नेता भएर मात्रै त भएन, तर यहाँको व्यवस्थित ढङ्गमा राख्नुको निम्ति उनीहरूले पनि सहयोग पुऱ्याउनु पर्ने हो। तर आज यहाँनिर यसको इतिहास त को कसको छ, सुभाष घिसिङ यहीँबाट आयो होइन, हाम्रो माइला बाजेको इतिहासदेखिको लिएर आज विमल गुरुङदेखि लिएर कसले चाहिँ यहाँबाट भाषण दिएन, तर यसको स्थिति चाहिँ दिन प्रतिदिन खतम हुँदै जाँदैछ। त्यसले गर्दा दार्जिलिङको हेरिटेजहरूको हामीले जुन एउटा बचाउनु पर्ने उयो मुहिम चलाउनु पर्ने छ, यो यहाँ भाइहरूले धेरै कामहरू गर्दैछ र यो भाइहरूले आज मलाई पनि भन्नुभयो कमसेकम हामीलाई समर्थन गरिदिनुहोस्, मेरो सपोर्ट छ, किनकि यहाँबाट धेरै कुराहरू निक्लिएर गएको छ, सत्तामा बसेको छ, तर यसको जुन जीर्णोद्धार अहिलेसम्म गरिएको छैन। यहाँ हेर्नुहोस् त, बनेको सिँढीहरू हेर्नुहोस्, भित्र पनि अलिक खिचेर देखाइदिनुहोस् कस्तो कस्तो स्थिति छ। यो किन बनाउनु? यदि यसो नै राख्नु भने त बनाउनु कुरै छैन। म्युनिसिपालिटीले 1000 रुपियाँ यहाँबाट हामीलाई उयस गर्दा लिन्छ होइन, त के काम छ यहाँनिर? केही कामै छैन। त्यसले गर्दा यो सुमेरु मञ्चलाई पनि कमसेकम म्युनिसिपालिटीले नजर लाएर यसलाई चाहिँ के चाहिँ यो खोलेर यो बाटै बनाउनु पर्यो, मान्छेहरूको जाममा बरु सुविधा हुन्छ, यो कि चाहिँ व्यवस्थित ढङ्गमा यसलाई बनाएर राख्नुपर्छ भन्ने हाम्रो माग। यो बाँकी हाम्रो भाइले भन्नुहुन्छ।
आजभन्दा 2-3 दिन अगाडि एउटा सामाजिक सञ्जालमा राजेश गुरुङ लक्ष्यको एउटा प्रेसिडेन्टले यो विषयमा भनेको थियो। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई यो देख्नु भएन, यो उहाँहरूले गरेर मात्रै तपाईँहरूले गर्नुभयो नि।
होइन, हामीले जसले भए पनि गर्दैछ नि त, त्यो लक्ष्यको समूहको पनि यहीँको बासिन्दा हुनुहुन्छ होइन, आज हामी आयौँ यहाँकै बासिन्दा हो, त्यसले गर्दा हामी सबै भएर नि यो विषयमा म्युनिसिपालिटीमा अब हामीले यहाँनिर लेखेको छौँ, यहाँ भाइले पुऱ्याउनुहुन्छ है, बाँकी भाइले भन्नुहुन्छ तपाईँहरूलाई।
होइन, यतिको लामो अन्तरालसम्म तपाईँहरूले अनदेखा गरेको आज आएर तपाईँहरूले यो माथि आवाज उठाइराख्नु भएको
होइन दा, हिजो बेलुका चाहिँ नि उहाँनिर हामीले पान खायो होइन, पान खाएर चाहिँ यहाँनिर अब यसो सिगरेट तान्नु पऱ्यो भनेर आउँदाखेरि चाहिँ यहाँबाट भित्र मान्छे पस्दो रहेछ।
अनदेखा गरेछ नि।
अब भाइ अब यो चाहिँ गएर अब हामीले पब्लिक अपिल एउटा गरिहाल्नुपर्छ अब होइन। अब यो कसको अब सत्ता हुँदाखेरि अब है, पहिलाको अब सत्ताहरूको चाहिँ कस्तो हुन्थ्यो भने नि एउटा कार्ट ब्लान्च अथोरिटी भन्छ नि, एब्सोल्युट अथोरिटी हुन्थ्यो। अब यो बनाइदिइरहेको छ पिन्जडा जस्तो। अब मिडिभल टाइम्समा अब के अरे त्यो के भन्छ त्यसलाई, त्यो अब टर्चर गर्ने उस जस्तो बनाइरहेको छ नि त यो अब होइन। अनि यसले हाम्रो दार्जिलिङलाई केही सर्भिस दिएको छ जस्तो लागेन त। अब यो त एउटा थरोफेयर हो यहाँदेखिको उहाँनिर। अब सोमबारको दिन होइन, शनिबारको दिन अब बजार कस्तो भिड हुन्छ है। अब उहाँबाट चेप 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 मान्छे हिँड्नुपर्छ अब होइन। अब यो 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 छ, अब यो हटाइदियो भने त कमसेकम यहाँदेखिको अलिकति ट्राफिक डाइभर्ट हुन्छ नि त अब होइन। सोमबार र शनिबारको दिन त अब घुइँचो हुन्छ नि त यहाँनिर होइन। अन्त प्लस अब यसलाई राख्ने हो भने अलिकति केही प्रकारले गर्यो। अब अहिलेको जमानामा अब यत्रो सोसियल मिडिया छ अब होइन। अब सोसियल मिडियालाई अब फेसबुकलाई पैसा तिर्यो भने जुलुस भन्दाखेरि ज्यादा प्रमोट गरिदिन्छ उनीहरूले अब होइन त। अब त स्पोन्सर्ड न्युज हाल्यो भने अब कतिजना जनसभामा कति मान्छे ल्याउन सक्नुहुन्छ, त्योभन्दा बेसी अब होइन।
हो नि,
जमाना चेन्ज भयो नि। यो एज अ सिटिजन नागरिक अब।
नागरिक एज अ सिटिजन, हाम्रो कुनै पार्टीको कुरा होइन। आज चाहिँ एउटा नागरिक सिटिजनको हिसाबले हामी आयौँ।
Thank you.